लड्यो, खतरा लड्यो। छ्या, गुए बाइक पछाडिपट्टि बत्र्यो ढुङ्गामा। अनि माथि अब यसरी होस् बाइक पनि जाँठो। तल चाहिँ एउटा ढुङ्गा बज्यो क्या। छ्या, अब यसलाई उठाउनु पर्ने हुन्छ। कसरी उठाउने भन्दाखेरि यसरी। हेलो नमस्ते सबैलाई, welcome to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज चाहिँ एउटा सामान लिन गइरहेको छु मेरो गाउँको अलिक तल बेसी भन्ने ठाउँमा। अनि त्यहाँको बाटो त अलिक अप्ठ्यारो छ क्या। म बाइकमा जानेछु र त्यो सामान लिएर आउँदैछु। सबैले मेरो भिडियोलाई हेरिदिनु होला। यदि भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। अनि मिल्छ भने सेयर पनि गरिदिनु होला। अब बाँकी चाहिँ फुल भिडियो हेर्नु होला है। यो चाहिँ हाम्रो लोखिमको साबिक वार्ड नम्बर 2 मा पर्छ बेसी। यहाँ चाहिँ एउटा विद्यालय पनि छ, कक्षा शिशुदेखि कक्षा 1 सम्म पढाइ हुन्छ होला। मैले ल्याउने सामान चाहिँ यो घरदेखि हो, यो घर हरियो घरदेखि। अनि यहाँबाट चाहिँ मैले सामान लिएर आउनेछु। बिचको बाटो चाहिँ एकदम समस्या छ, त्यही पनि केही छैन। म कस्तो हुँदो रहेछ बाटो अनि सामान ल्याइ पुर्याइन्छ कि पुर्याइँदैन। मेरो भिडियोलाई फुल हेरिदिनु होला। बाटो चाहिँ कस्तो भए पनि ठिक छ हुनु पऱ्यो, बाइक छिरिहाल्छ। सबै दुईवटा पाती गाडी भएछ यार बाटो। तर यस्तो बाटोमा खासै चल्न आउँदैन। पछाडि मैले सामान बोकिरहेको छु। त्यो सामान के होला गेस गर्नु है। अघि पनि ढुकुर थियो, यही ढुकुर रहेछ। बाटो चाहिँ ठिकै छ, अलि यो माथि चाहिँ अलिक बाटो खराब छ, त्यही भएर बाटो खराब खराब छ। जे जे भए पनि निस्किनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ होइन। अब बाटो खराब छ भने हुँदैन, आइसकेपछि निस्किनु त पऱ्यो जस्तोसुकै बाटो भए पनि होइन। अब यो बाटो त के होइन। अलिकति यो माथि चढ्नु अलिक नमिल्ने छ क्या बाटो, नत्र त सब ठिकै नै हो। म चाहिँ यो पछाडिपट्टि चाहिँ कोदो लिएर आएको हो क्या, खास कोदो धेर छैन, तर अब सामान बोक्नुभन्दा मान्छे बोक्नुभन्दा सामान बोक्नु अलिक अप्ठ्यारै हुन्छ, हल्लिन्छ नि त। पछाडिपट्टि बाइक हल्लिन्छ, तर केही पनि छैन। बाटो चाहिँ म मसँग गियरमा आयो, अलिक उकालो छ, बिस्तारै जानुपर्छ। र त्यस्तो बाइक बत्तिन्छ, यस्तो बाटोमा चाहिँ बाइक बत्तिने चान्स हुन्छ। र टु ब्याट्री बाइकको लागि यस्तो के होइन होइन। यो पारापाटीको चाहिँ त्यो पहिरो हो। अब म यो माथि चाहिँ बाटो बनाउनु पर्छ होला। त्यहाँ पछाडि यो मेरो तलपट्टिको ठ्याक्क ठोकिन्छ कि यो माथि चाहिँ। म अलिकति बाटो बनाउँछु अनि आउँछु, यता निस्किन्छु। बाइक त लड्दैन होला कि लड्छ? लड्दैन होला। यहाँ चाहिँ अलिकति बाटो ठोकिने छ क्या, तल ठ्याक्कै बाइकको मुनि ड्याङ्ग ठोकिन्छ बडी। अनि त्यसपछि त्यसले चाहिँ के गर्दो रहेछ भने च्यासिस जाँदो रहेछ। यसले पनि अलिक डिस्टर्ब भइरहेछ। त्यहाँबाट घुम्नलाई माथिबाट घुम्दा पनि हुँदो रहेछ। अहिले भरे बाटो छैन जस्तो लाग्छ। यस यताबाट आयो भने हुँदो रहेछ। यहाँ चाहिँ ठोकिँदो रहेछ क्या, त्यही भएर यी माथि आएर पर निस्किनु पर्ला। गाह्रो छ गाह्रो, गाउँघरको बाटो यस्तै यस्तै हो। धन्न धन्न बाइकले पनि तान्छ, अरू बाइक हो भने त तान्दैन थियो। अनि म यहाँबाट म तलबाट निस्केँ, यस्तो गरेर बस्नुपर्ने हुन्छ। एकछिन त हाफ क्लचमा उठाउनु पर्ला। यो थपेलाई यहाँ चढी चोकेर चलाउनु पर्ने हुन्छ। उकालो छ, उफ्रिन्छ होला। ओइ माइक्री लड्यो, खतरा लड्यो। छ्या गुए बाइक पछाडिपट्टि बत्र्यो ढुङ्गामा। अनि माथि अब यसरी होस् बाइक पनि जाँठो लाउरे ट्रेनिङ गर्नु पऱ्यो। मेरो चप्पल जिप्लिन भएछ। यति पहिले बाइक निकाल्नु पऱ्यो। मेरो बाइक लड्यो। तल चाहिँ एउटा ढुङ्गा बज्यो क्या। छ्या अब यसलाई उठाउनु पर्ने हुन्छ। कसरी उठाउने भन्दाखेरि यसरी। चल गुए बाइकै भयो भएन, गुए बाइकले त भन्दा पनि मेरो मिस्टेक चाहिँ त्यहाँ भयो। उता एउटा ढुङ्गा रट्क्यो। म बाइक तल लैजान्छु अनि फेरि ल्याउनु पर्ने हुन्छ। केही छैन, यस्तो हुन्छ। यो माथितिर रट्केर अब यसलाई माथि फ्याँक्छु। अब यसलाई यस्तो गहिरामा छ, कसरी निकाल्ने त? यसलाई ब्याक गर्नु पर्ला। साइलेन्सर तातो यता चढौँ अनि यस्तो गरौँ, त्यो माथि तलै जानुपर्छ यार। तल नगएसम्म। गुए बाइक, गुए होइन चलाउने मान्छे गुए। छ्या अब पछाडि ल्याउनु भनेको पछाडि ल्याउनै सकिनँ। ओके केही छैन। गुए बाइक नै नपनि चलाउने मान्छे गुए हुँदा यस्तै यस्तै हुन्छ। यहाँदेखि पछाडि ल्याउनु बाइक त क्या त नभएन यार। चाहिँ भयो म्याचुली। आम्मामा यस्तो गर्नुपर्ने।
अझै जान्छु होला म, अब चाहिँ जान्छु म। यस्तो भयो क्या हल्लियो त्यसपछि लोड भएकोले पछाडिबाट बाइक हल्लियो क्या, नत्र भने म निकाल्थेँ, तर केही छैन। अब लड्दा पनि बाइक त्यस्तो बाइकलाई केही असर भएन, केही छैन, केही छैन, यस्तो भइहाल्छ कोही कोही टाइम। अब त्यहाँदेखि म माथिसम्म पुगिनु हुन्छ, गाह्रो छ, गाह्रो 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 छ। अब यहाँ भार लाउनु पर्ने हुन्छ तेर्सोमा, अनि बल्ल चाहिँ भारी मिल्छ।